दर्शक तपाईँहरू हेर्दै हुनुहुन्छ एबी नेपाल अनलाइन टेलिभिजन।
साउलाई पहिला उठाउनु पर्छ, त्यो बच्याएको पो हामीले खानुपर्छ बाबु।
अनि यहाँ यसरी मकै पोल्न लागेको कति भयो तपाईँहरू?
म त्यो त 18 वर्ष भयो बाबु। एकपल्ट एउटा बद्दा आएको थियो, बद्दा बद्दा अहिले पैसा आएको थियो। त्यसले त 40 रुपियाँको मकै खायो।
ए
40 रुपियाँ मकै खाएर त जाने बेला त पौला उठेर जान त खै त दाइ पैसा भनेको त पैसै छैन, के दिने र पैसा पो दिने, मागसँग राख्यो
कहिले भोकै त कहिले रुँदै आफ्नो जिन्दगी निर्वाह गर्दै आउनुभएका।
कहिले त हुन्छ नि बाबु, कहिले कहिले त हाम्रो बोरा कस्तो जस्तो ल्यायो त्यस्तो बोकेर घर लान्छौँ। अन्त घरमा लगेर खोल्सान्छौँ, खोल्साएर सुकान्छौँ, सुकाएर त्यसलाई कोला बुतीहरू सातु बनाउँछौँ। त्यही कोहीलाई काँचो पिस्नु गएर कोही रोटी खान्छौँ, कोही आतो खान्छ। त्यो त त्यसलाई त पिट दिएँ क्या मेरो देशले, ल त तेरो मेरो 40 रुपियाँ यही खा भनेर त पिट दिएँ।
पिटिदिनु भयो?
म त यत्रो मान लथेल त स्वाद के स्वाद हाने, लथी पनि बाँच्यो,
ए केले हान्नु, लौराले हान्नु? ए
लुठी पनि बाँच्यो नि बाबु।
ए
लथी पनि आफ्नो चाँदामा लेखेकोलाई दुःख मानेर कहाँ जाने त बाबु, के गर्ने त नि।
हात हालेर लग्छन्।
हात हाल्न दिनुहुन्न।
आफैले टिपेर लग्छ, त्यो अहिले पनि हात हाल्न आएको।
आफै हातै हातमा हाल्छन् बाबु।
यो त बेइमानी छ।
केही छ सर?
एकपल्ट यस्तोहरू यति साल भयो बाबु, कसैले पनि यस्तो गर्दैन। 25मा बेच्यो भने 1000 रुपियाँ दिन्छ होइन, अनि त्यसलाई साउलाई उथिति बनाएर 300-400 हुन्छ।
त्यति त हुन्छ नि बाबु।
उहाँहरूको यो अनुभव, तपाईँहरूको साथ, तपाईँहरू हामीसँगै रहनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। एबी नेपाल अनलाइन टेलिभिजनमा तपाईँहरूले विभिन्न किसिमको भिडियोहरू हेर्दै आउनुभएको छ। आज भने दुईजना आमा हामीसँग हुनुहुन्छ। उहाँहरूले विगत 18 वर्षदेखि मकै पोलेर कहिले भोकै त कहिले रुँदै आफ्नो जिन्दगी निर्वाह गर्दै आउनुभएका दुईजना आमाहरूसित यो 18 वर्षको अनुभव साट्नको लागि तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। अनि यहाँ यसरी मकै पोल्न लागेको कति भयो तपाईँहरू?
म त्यो त 18 वर्ष भयो बाबु।
18 वर्षसम्म यहीँ मकै पोलेर बस्नु भएको छ।
पहिला पहिला त जान्थेँ गाडीमा, गाडीसँग जान्थ्यौँ हामीले, चाहिँ बोरा बोकेर ल्यान्थ्यौँ मकैमा भाँचेर हामी ल्यान्थ्यौँ। त्यसमा पैसा पनि अहिले हल्का थियो, पैसा उताबाट मकैवालालाई तिर्ने मात्र, गाडी भाडा हामीले ल्यान्छौँ। अनि आजकल त साहुले यति यति पठाइदिन्छन् बाबु।
अनि आमा कहिलेकाहीँ यो मकै नबिकेर त्यसपछि त्यत्तिकै रित्तै हातमा गएर भोकै बस्ने त्यस्तो हुन्छ कि हुँदैन?
कहिले कहिले त हुन्छ नि बाबु, कहिले कहिले त हाम्रो बोरा कस्तो जस्तो ल्यायो त्यस्तो बोकेर घर लान्छौँ। अन्त घरमा लगेर खोल्सान्छौँ, खोल्साएर सुकान्छौँ, सुकाएर त्यसलाई कोला बुतीहरू सातु बनाउँछौँ।
हातै खान्छन् बाबु।
त्यही कोहीलाई काँचो पिस्नु गएर कोही रोटी खान्छौँ, कोही आतो खान्छौँ। अघि पछि यहाँ बसेको हुनाले कोही कोही साहुहरूले दाल चामल नास्ताहरू ल्याइदिन्छन्।
साउले काम गरेर यस्तो धेरै पैसा कमाएर लगेर दिँदाखेरिमा ल तिमीहरूलाई यति लैजाऊ, तिमीहरूको लागि म आज यति पैसा दिएँ भनेर दिनुहुन्छ दिनुहुन्न?
पैसाहरू त दिन्नन् बाबु, दाल चामलहरू दिन्छन्।
दाल चामलहरू दिनु।
दाल चामलहरू तिथाउनेहरूले दिन्छन् क्या र, अनि पैसाहरू त दिन्नन् बाबु।
पैसा त दिनु बाबु।
कोही कोही आफन्तीहरूले 150 दिन्छन्, धेरै त दिन्नन्।
अनि तपाईँहरूलाई यसरी गरिराख्दाखेरिमा अलि यो दुःख लाग्छ कि कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो महसुस गर्नु?
हामी आफ्नो चाँदामा लेखेकोलाई दुःख मानेर कहाँ जाने त बाबु, के गर्ने त नि।
जस्तो यो भन्ने लाग्छ।
के गर्ने त?
यो चाँदामा चाँदा सोच्ने भयो, यस्तै रहेछ भन्छौँ, केही सोचेको छैनौँ बाबु। अब हामीलाई दाल चामल घर ल्याइदिन्छन्, अलिअलि ऊ बनाएको हामीले यो 100-200 ल्याएको अन्डा खान्छौँ, दुध खान्छौँ, मासु मसङ खान्छौँ, आतो हामीले बनाउँछौँ। यो नसुक्याएको यदि नकट्याएकोलाई खोल्साएर सुकाएर पिसेर खान्छौँ। यही
कति वर्षको पुग्नुभयो आमाहरू?
यहाँ बसेको के वर्ष
नाइ, तपाईँहरू कति वर्षको पुग्नुभयो?
ए वर्ष थाहा छैन के बाबु, नागरिकतामा मात्र थाहा हुन्छ, नागरिकता हेरेर हामीले हेर्न।
थाहा छैन है? ए तपाईँहरूले अहिले यहाँ मकै पोलेर बेच्नुहुन्छ है?
हजुर,
तपाईँहरू के हो, दुई बहिनी हो कि कसो?
दुई बहिनी बाबु,
दुई बहिनी हो। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी रुकुमबाट आएको बाबु। रुकुमबाट पहिला रुकुम हो घर, अहिले यता बसबास यतै छ।
रुकुम हो है? हजुर।
उता रोल्पाबाट लिएर यहाँ मकै पोल्नुहुन्थ्यो?
होइन होइन होइन, रोल्पा होइन, मकै साहुले ल्याइदिनुहुन्छ।
हजुर।
हामी रुकुम हो, रोल्पा होइन, रुकुम।
ए रुकुमबाट।
हजुर, रुकुम।
पहिला पहिला के गर्नुहुन्थ्यो आमा?
पहिला पहिला त्यतिकै लेबर कामहरू पाउँदा लेबर काम गर्ने, के के काम जो जो पाइन्छ त्यही त्यही गर्थ्यौँ बाबु।
ए हजुर।
त्यही
यहाँ आएको कति भयो? 14 वर्ष भयो?
होइन, यहाँ आएको त 40 वर्षमा आएको,
तपाईँहरू 40 वर्ष हुँदा आएको कि 40 सालमा आएको?
40 वर्ष, 40 सालमा आएको, 40 सालमा।
ए 40 सालमा आउनुभएको?
हजुर।
ए अनि यहाँ तपाईँहरूले मकै बेचेर मकै मात्र बेच्नुहुन्छ कि अरू पनि बेच्नुहुन्छ?
अरू केही बेच्दैन। कहिले कहिले त्यो यो मकै ए लकडाउन लाग्दाखेरि कहिले घरमा पकौडीहरू के केहरू बेच्थ्यौँ बाबु।
के भन्नुभयो?
पकौडीहरू पकौडीहरू बनाएर बेच्थ्यौँ, 5 रुपियाँमा 10 रुपियाँमा बेच्थ्यौँ घरमा।
ए पकौडा बेच्नुहुन्थ्यो? ए अहिले बेच्न छोड्नु?
अहिले यो मकै आउँदाखेरि खोल्दाखेरि यो लकडाउन 12 मास बेच्छौँ बाबु।
ए यो बाह्रै मासी वर्ष नै बाह्रै मासी बेच्नुहुन्छ है?
यति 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 त्यो साहुले पठाइदिनुहुन्छ 50 गोगा।
ए कहाँ हुनु साउ कहाँ हुनुहुन्छ?
हजुर, साहु हिजो हो।
साउ कता हुनुहुन्छ? ए यहीँ बुटोलकै हो?
हजुर, बोतलकै हो।
ए कतिमा ल्याउनुहुन्छ यो एउटालाई?
यो तलाई 10 रुपियाँ, आजकल 10 रुपियाँमा दिन्छ बाबु, पछि पछि त 18 रुपियाँसम्म हाल्छौँ एउटा मकैलाई।
ए एउटा घुवालाई यस्तालाई यसलाई चाहिँ 10 रुपियाँ पर्छ है?
एउटालाई आजकल 10 रुपियाँ पर्छ बाबु।
10 रुपियाँ पर्छ।
पछि
कतिमा बेच्नुहुन्छ यो यसलाई पोलेर तपाईँहरूले?
यसलाई पोलेर 20 रुपियाँमा, अलि ठुलो भयो भने 25मा, त्यस्तै हो बाबु।
ए 25मा बेच्नुहुन्छ है?
कहिले हाम्रो साउलाई पुग्छ, कहिले त साउलाई पनि पुग्दैन र।
ए अनि आमा त खासै बोल्नु रहन्छ होइन?
दिदी त बोल्नुहुन्न, उहाँ दिदी म बहिनी।
तपाईँ दिदी कि उहाँ दिदी? ए तपाईँ दिदी हो? ए लजाउनुहुन्छ हो आमा?
हजुर हजुर, दिदी त धेरै बोल्नुहुन्न क्या बाबु।
अलि लजाउनुहुन्छ हो? ए धेरै बोल्नुहुन्न। अनि यो आमा तपाईँले मात्र पोल्नुहुन्छ कि दिदीले पनि पोल्ने कसो हो?
दुईटाले म नहुँदा दिदीले बोल्छ, म नहुँदा दिदीले पोल्नुहुन्छ, म हुँदा दिदी बस्नुहुन्छ, खोल्साइदिन्छ, म पोल्छु।
ए अनि यो ल्याउन को जान्छ आमा?
त्यहाँ अटोले ल्याइदिन्छ बाबु।
ए यहीँ ल्याइदिन्छन्?
यहीँ ल्याइदिन्छ।
बोराभरि ल्याइदिन्छन्?
बोराभरि कहिले 50 गोगा 60 गोगा, त्यतिले त बोरा त भरिन्छ, त्यतिले पठाइदिनुहुन्छ।
ए हजुर। ए के खानुहुन्छ तपाईँले बिहान बेलुकी के खानुहुन्छ घर?
के खाने र बाबु, कहिले हिजो सुकाएर त्यो नकट्याकोलाई सुकान्छौँ।
के भन्नुभयो?
यो मकै क्या नकट्याकोलाई अब बेचेर कत्यो भने कत्यो, कतिन भने हामीले चाहिँ यसलाई खोल्साएर सुकाएर
सुकाउने बाबु, खोल्साएर सुकाउने।
ए यसलाई खोल्साउने?
दिरो दिरो पकाए खाने।
आतो खान्छौँ, कहिले चामल खान्छौँ, कहिले आतो, कहिले यो अहिले यो लकडाउनको बेलामा कोरो र अहिले ती सबैले साहुहरूले आफ्नो तोलकाले अलिअलि राहहरू खेर दिन्छन्, त्यो खान्छौँ चामल।
ए हजुर। यहाँ कहाँ बस्नुहुन्छ आमा?
अनि यता बाबु यहाँ नजिकै हो हाम्रो घर।
हजुर। ए तपाईँहरू घर एक्लै बस्नुहुन्छ?
अब एक्लै बाबु, एक्लो होइन, मेरो त बुढा छ नि, खालि दिमाग छैन,
एक्लै दुईजना मात्र बस्नुहुन्छ?
दिमाग नभइआएको
कहाँ हुनुहुन्छ बुढा?
पागल छ, ऊ गरै हुनुहुन्छ,
यी गर छन्।
कहाँ रुकुमै?
त्यसले काम
होइन, यहीँ यहीँ यहीँ।
पनि गर्दैन।
अनि आमाले बिहा गर्नु भएन?
अह नका
दिदीले त बिहा नगर,
किन नगरेको आमा?
त्यस्तै बाबु, के गर्ने, नगरे पनि हुन्छ।
बिहा गर्न मन लागेन आमा?
अह लाएन बाबु, त्यस्तै बाबु।
किन नि आमा? रहर लागेन?
अह लर लाएन।
ए
बा आमाले बिहा गर गर भन्दा भन्दा पनि गर्नु भएन।
ए
अब त्यस्तै बस्दा बस्दा माइतमा हुनुहुन्थ्यो बाबु।
हजुर।
अहिले मलाई यहाँ यस्तो दुःख हुँदाखेरि दिदीलाई लिन गएँ के, मेरो साथमा दिदीहरूलाई राख्छु, मैले दुःख पाएँ भनेर।
तपाईँ 40 सालमा आउनुभयो, दिदी उतै रुकुममा हुनुहुन्थ्यो।
हजुर, दिदी त उता माइतमा हुनुहुन्थ्यो।
ए हजुर।
पछि मैले दुःख पाउँदाखेरि दिदीलाई लिएर आएको।
ए दिदीलाई लिएर आउनुभयो है?
हजुर, त्यहाँदेखि दुई बहिनी भएर
दिदी उहाँ एक्लै घर एक्लै हुनुहुन्थ्यो?
ती दाइ भाइहरूको भाग दिनुभएको छ, एउटा कोठा दिनुभएको थियो, त्यही कोठामा एक्लै बस्नुहुन्थ्यो। दिदी पनि दुःख पाउनुहुन्छ, हुनलाई त दिदीलाई के दुःख र, दाउरा पानी बजाइ बजाइनेहरू छन्, उनीहरूले हेर्छन्, मलाई पो दुःख हुन्छ र दिदीलाई ल्यान्छु र अहिले सुख पान्छु कि भनेर दिदीलाई लिनु गएर अहिले त दिदीलाई ल्याएको 2 वर्ष भयो बाबु।
2 वर्ष भयो है।
अब घरमा कहिले दिदीले भाँडा मोल्नुहुन्छ, जुठो भाँडा मैले पकान्छु।
त्यो पागल आफै पागल भयो, त्यसले काम पनि गर्दैन, त्यसलाई
ए अहिले के गर्नुभएको तपाईँको श्रीमान?
के के बाबु
केही गर्नुहुन्न बाबु।
केही पनि गर्नुहुन्न है?
के गर्दैन?
नै उसको कोठा बेग्लै छ, नै उपचार गरेनन्।
उपचार गर्नुभएको छैन?
त्यसले रक्सीले हो क्या बाबु, त्यसलाई रक्सी खाएर हो।
ए रक्सी खाएर? ए तपाईँहरूलाई रक्सी खाएर त्यस्तो पिट्ने यताउति गर्नुहुन्छ कि गर्नुहुन्न?
उहिले पहिला क्या त्यो त गर्दैन, त्यो गर्दैन।
गर्नुहुन्न है? ए
पहिला रक्सी खाइ खाएर बस्ने, अनि रक्सी नखाऊ भन्दा मलाई पिट्नु खोज्ने, अनि खाओस् त भनेर मैले माया मारेर राख्दा राख्दा उस त पागल भयो क्या बाबु।
हजुर। ए
पागल हुँदाखेरि मैले उपचार कहाँ गरेँ, यहाँ लुम्बिनीमा गरेँ, खतर मेडिकलमा गरेँ, अन्तमा गरिनँ।
हजुर
अनि के के यो उसमा सन्जु मेडिकलमा गरेँ, उपचार त गरेको, तर त्यो उपचारले अलि ठिक ठिक भयो।
हजुर। ए
उरु उरु त हुन्न बाबु, अलि कहिले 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 एक्लै हुँदा अहिले बुन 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 गर्छ के।
त्यो साउलाई नदिएर तपाईँहरू आफै गर्न मिल्दैन?
अँ बाबु,
साउलाई पहिला उठाउनु पर्छ, त्यो बच्चाको पो हामीले खानुपर्छ बाबु।
किन लागेको भाइहरू?
ए अनि कसरी बिहान बेलुका कसरी छाक टार्नु भएको छ त?
बिहान बेलुका हामीलाई यहाँको यो उसमा साहुहरूले यहाँ बसेको हुनाले, रोडमा बसेको हुनाले सबैले तिथाएर मन खाएर जाडोमा पनि यस्तो घाममा पनि पानीमा पनि बसेका छन् भनेर तिथाएर राह दिन्छन् बाबु।
पैसा घर ल्याउने होला नि। माछा मार्न आउँछ तिमीहरूलाई? माछा मार्न आउँछ लुम्बिनीमा माछा मार्न?
राह भन्दाले दाल चामल दिन्छन्।
कसैले ल्याएर दिन्छन् अनि त्यसपछि त्यसैको चाहिँ छाक टार्नु भएको छ।
हजुर, ती राह दिन्छन्, त्यसले खान्छ, त्यही चाहिँ खान्छौँ। यो मकै कति न भने, यो कति न भने खोल्साएर सुकान्छौँ, सुकाएर पिस्छौँ, अनि पिसेर त्यसको आतो खान्छौँ, रोटी खान्छौँ, सातु खान्छौँ।
खान्छौँ बाबु, पहाडमा यस्तै खान्छ।
अनि आमाहरूको कति वर्षमा बिहे भएको
मेरो त बाबु 18 वर्षमा बिहे भएको, अनि बच्चा बच्ची अब जुरिया थियो, श्रीमान जुरिया थियो, अनि यस्तोसँग बच्चा पाएर मैले कसरी पाल्ने भनेर नपाउने गरेको मैले।
तपाईँको बच्चा बच्ची कोही पनि हुनुहुन्न?
छैनन् बाबु, छैनन् छैनन्।
कोही पनि हुनुहुन्न। तपाईँले त बिहे नै गर्नु भएन।
अँ बिहे नगरेको बाबु।
गरेको मैले गरेको।
अहिले दिदीबहिनी सँगै हुनुहुन्छ।
अँ
हजुर, दिदी पहाडमा हुनुहुन्थ्यो, अनि मैले दुःख पाउँदाखेरि दिदी पनि एक्लै हुनुहुन्छ। दिदी त एक्लै भए पनि बाबु बधाई बधाईहरू थुप्रो थिए हन। अब खाना आफ्नो सम्पत्ति छ, दाउरा पानी बधाई बधाईले खेर दिन्छन्। त्यही भएर मलाई दुःख पाएको हुनाले मैले लिन गएको, अहिले 2 वर्ष भयो दिदीलाई ल्याएको।
सर।
एकपल्ट यस्तोहरू यति साल भयो बाबु, कसैले पनि यस्तो गर्दैन। यो त एउले एकपल्ट एउटा बद्दा आएको थियो, बद्दा बद्दा अहिले बसेको थियो, त्यसले त 40 रुपियाँको मकै खायो।
ए
40 रुपियाँ मकै खाएर त जाने बेला त पौला उठेर जान त खै त दाइ पैसा भनेको त पैसै छैन, के दिने र पैसा पो दिने, मालसँग राखेँ।
अब तपाईँहरूले बेच्दाखेरि पैसा दिएपछि बल्ल दिनुपर्छ है आमा।
हजुर, त पिट दिएँ क्या मेरो त्यसले, ल त तेरो मेरो 40 रुपियाँ यही खा भनेर त
ए पिट्दिनु हो?
अँ
पिट दिएँ म त यत्रो मान लथेल त स्वाद के स्वाद हानिदिएँ।
ए केले हान्नु? लौराले हान्नु?
लथी पनि
लौरोले
ए
बाँच्यो,
लुची पनि बाँच्यो नि बाबु।
ए
लथी पनि बाँच्यो, 2-3 स्वाद हान्दिनँ त।
ए त्यही त नि। अनि
हामी त्यस्तो हामी पनि लतर पतर गरेर ल्याएको माल होइन नि बाबु।
होइन होइन,
हामी पनि साहुले जस्तो खरिद छ त्यस्तो भाउमा दिइन्छ, जस्तो भाउमा त्यस्तो आफ्नो भाउमा त खानुपर्छ नि त।
पर पर
कुनको मात्र पायो त्यहाँ फुल्की खेत फुल्की बेच्छ, आफूले 35मा बेच्छ।
तपाईँहरू अब के गर्ने सोच गराउनु भएको छ? यस्तै बेचेर बस्ने हो कि उता गाउँतिर रुकुमतिर जाने हो कि के गर्ने हो?
रुकुम त जान्नु बाबु, जान्न लाग्दैन, लागेर के गर्ने?
अब किन नि माया लाग्दैन गाउँको? किन त्यस्तो? किन नि?
अब बुहारी आयो, भाइ आयो, बुहारीतिर लाग्यो।
बुहारी भनेको ए भाइको श्रीमती
श्रीमती
अब बुढीको कुरामा लाग्यो।
ए आएपछि के भयो हेला गरी?
अब गर्नेसम्म काम गऱ्यो गऱ्यो, अब कर्म चलायो भने चलायो, कर्म नचलाउनेलाई पनि अलि हेप्ने के, नपताउने के, अलि हेप्ने।
हजुर। गाउँमा घर छ कि छैन?
गाउँमा हाम्रो छैन बाबु, ए हाम्रो पनि छ,
हजुर।
उसको भाइ बुहारीले खान्छन्, हामी अंश पनि ल्याएको छैन, केही ल्याएको छैन।
ए तपाईँहरूले अंश ल्याउनु भएको छैन है?
नै हाम्रो अंश पनि छैन, दिदीलाई त अंश दिएका छन् भाइ बुहारीले।
ए ए तपाईँलाई अंश दिएका छन्?
अन्त एउटा एउटा
बेच्नुहुन्छ कि छैन? बेच्नुहुन्छ कि छैन? बिक्री गर्नुहुन्छ कि छैन?
नाइ बाबु, बिक्री गर्नु त्यस्तै छ।
छैन है। अब यस्तै गरेर चलाउने है। ए हजुर।
अनि दिन्छन् त बाबु। अनि हामीलाई त्यसो त
कसैले त्यस्तो दुर्व्यवहार गर्ने, तपाईँ आमाहरूलाई एकल आमाहरू छन्, दुईजना आमा छन् भने कसैले त्यस्तो गाली गलोज गर्ने त्यस्तो गर्दैनन् है?
बाबु कसैले गरेका छैनन् बाबु।
गर्दैनन् है।
टोलमोलमा पनि छरछिमेकीमा पनि कसैले गरेका छैन। यहाँ पनि यत्रो वर्ष बित्यो होइन, अहिलेसम्म कसैसँग झगडा हुन्न।
हजुर।
अहिले योसँग यस्तो थुतुरी गरे
हजुर।
एकचोटि अघि नै भनेको माघ सङ्क्रान्तिको दिन त्यसले पनि त्यो होला मकै खान आएको, मलाई रिस उठेको थियो। यत्रो मान मकै बिनेर खाएर त पैसा दिने बेलामा त पैसा छैन भन्दो। अन्त म त
लौरीले सट्टाइदिनु।
ल त खाऊ भनेर त बज्जा दिएँ। किन हानिस् किन हानिस्, मेरो पैसालाई पो हाने, तँलाई हानेको हो र भनिदिएँ। अन्त गएँ,
पछि पैसा दियो,
कहाँको दिने
कहाँ दिने नि, अनि पैसै छैन भने 20-20मा 15मा त्यस्तै हो।
पैसै रहन्छ। ए 15-20 15-20मा जान्छ।
15-20 15-20मा
तपाईँले त एउटा पोलेको यत्रो दिनभरि पोलेको एउटा मात्र पोलेको जम्मा 5 रुपियाँ ल्याउनुहुन्छ।
हजुर हो नि त।
कसैले पैसा दिने बेला किचकिच गर्छन् कि गर्दैनन्?
अरूलाई गर्दैन बाबु।
अरूले गर्दैनन् है।
त्यो बुढाले मात्र नदिएको
ल हुन्छ आमा, नमस्कार।
खाएर गयो। ल बाबु नमस्कार।
नमस्कार आमा।